नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। सुरु गरौँ एकाध न्युजहरूबाट जो बजारसँग सम्बन्धित छन्। उपकार लघुवित्तको फोर्थ क्वार्टर रिपोर्ट पब्लिस भएको छ। उपकार लघुवित्तको नाफा 1 करोड 85 लाख चुक्ता पुँजी भन्दा जगेडा कोष धेरै भएको अवस्था छ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 1 करोड 85 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 21.41%ले कम हो। यो संस्थाले अघिल्लो वर्ष 2 करोड 36 लाख रुपियाँ नाफा कमाएको थियो। संस्थाको खुद ब्याज आम्दानी 11 करोड 82 लाखबाट बढेर 13 करोड 29 लाख रुपियाँ पुगेको छ। खुद ब्याज आम्दानी बढे पनि संस्थाको नाफा भने घटेको देखिएको छ। यसको राइट ब्याक रकम कम हुँदा नाफा घटेको। अघिल्लो वर्ष संस्थाले 1 करोड 67 लाख रुपियाँ राइट ब्याक गरेको थियो। गत वर्ष 90 लाख मात्र राइट ब्याक गरेको छ। चुक्ता पुँजी 10 करोड 61 लाख 48 हजार रुपियाँ रहेको उपकारको जगेडा कोषमा 15 करोड 26 लाख रुपियाँ जम्मा रहेको छ। संस्थाको प्रति शेयर आम्दानी 23 रुपियाँ रहेको छ। प्रति शेयर नेटवर्थ चाहिँ 220 रुपियाँ छ। एनपिएल 2.13 छ। रिपोर्टलाई नराम्रो भन्न चाहिँ मिल्दैन, राम्रो छ रिपोर्ट है। अब तर यसको उपकारको मूल्य हेर्दाखेरि चाहिँ मैले यो मूल्यमा किन्न हुन्छ कि हुँदैन भन्ने, अब जस्तो रिपोर्ट चाहिँ नराम्रो आएन, राम्रै आयो, तर मूल्य पनि यसको चाहिँ अत्यन्त बढी देख्छु कि मैले चाहिँ अरू कम्पनीको तुलनामा। मूल्यको आधारमा चाहिँ अब एउटा पब्लिक सेयर कम भएको कम्पनी हो र अब रिपोर्टले त्यस्तो एक्सिलेन्ट रिपोर्ट चाहिँ होइन, नराम्रो पनि होइन, अति नै राम्रो पनि होइन। यो मूल्यमा हाल्नको लागि चाहिँ अब उसो त तपाईँको माइक्रो फाइनेन्सहरू चल्न थाल्यो भने यो सप्लाई कम भएको छ, तुरुन्तै बढेर माथि जान्छ। जस्तो 2600मा छ, त्यही 2700 पेरिफेरीमा छ, 3000सम्म पुगिसक्यो कम्पनी है, करेक्सनमा छ, ग्याप अप फिल गर्न 2600सम्म आउन सक्छ। आज माइक्रोको सेन्टिमेन्ट पनि पोजिटिभ बनेको छ। आज माइक्रो फाइनेन्स बढ्ने चान्स पनि अत्यधिक देखेको छु मैले, यो मात्र होइन कि अधिकांश माइक्रो फाइनेन्स। तर इन्भेस्ट नै गर्ने हो भने चाहिँ यति महँगोमा भन्दा पनि अलिक सस्तोमा जानुहोस्, अलि राम्रो सस्तोमा चाहिँ, सस्तो भन्नाले यस्तै कम सप्लाई भएकोमा राम्रो करेक्सन पनि दिएको, रिपोर्ट पनि राम्रो आएको यो एसएमबी भन्ने कम्पनी छ, यतातिर नजर लगाउँदा धेरै ठिक हुन्छ त्योभन्दा भन्ने चाहिँ मेरो सुझाव रहन्छ है। कम्पेयर गरेको दुईटामा मैले चाहिँ। त्यसपछि अर्को जोडेँ मैले यहाँनिर सान्जेन विद्युत बिक्रीबाट हुने आम्दानी 19 करोड 78 लाख, कम्पनी भने घाटामा है। विद्युत आम्दानी बढे पनि कम्पनी घाटामा गएको छ। सामजेन जलविद्युत कम्पनी लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 15 करोड 53 लाख रुपियाँ खुद नोक्सानी बेहोरेको छ। अघिल्लो वर्षको यसै अवधिमा कम्पनी 2 करोड 28 लाख रुपियाँ घाटामा थियो। कम्पनीले विद्युत उत्पादन सुरु गर्दा पनि घाटामा गएको छ। यसको विद्युत बिक्रीबाट हुने आम्दानी 19 करोड 78 लाख रुपियाँ पुगेको छ। यता वित्तीय खर्च पनि 17 करोड 19 लाख रुपियाँ रहेको छ। उक्त खर्च बढ्दा यो कम्पनी घाटामा गएको हो। 3 अर्ब 65 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोष 39 करोड 66 लाख रुपियाँले ऋणात्मक छ। यसको प्रति शेयर आम्दानी 4 रुपियाँ 26 रुपियाँ नोक्सानमा छ र प्रति शेयर नेटवर्थ पनि 89 रुपियाँ 13 पैसा रहेको देखिन्छ। अब यो हाइड्रोमा त यो हुन त भर्खरै उत्पादन सुरु गरेको हाइड्रो, यसमा तत्काललाई चाहिँ निकै राम्रो चान्स छ। रेसिस्टेन्स एरियामा पुगेको छ, ठ्याक्कै रेसिस्टेन्स एरियामा छ। नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँले यसलाई तोड्न दिनुहोस्। 412 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने जाने हो नयाँ हाईको लागि, त्यो भनेको 450 देखि 480 र केही समयमा 520 को टार्गेट चाहिँ बन्छ। यो जत्तिकै कम्पनी अर्को यो आरएसपीएल पनि योभन्दा माथि पुगिसकेको हुनाले आरएसपीएल पनि आज रेसिस्टेन्स एरिया फेस गर्दैछ र विथ भोल्युम यी दुईटा कम्पनीमा पछिल्लो समय बढोत्तरी देखिएको छ। त्यसकारण बेच्न आत्ति नै हाल्नु परेन। सिचुएसन हेरेर एसजेसिएललाई बरु ब्रेकआउट भयो भने थप्ने, अनि यदि करेक्सन दिन्छ भने 380बाट तल 360 यो दुईटा बिन्दुको बिचमा चाहिँ हामी बाईको लागि प्रतीक्षा गर्न सक्छौँ। करेक्सन आउँछ भने, ब्रेकआउट हुन्छ भने ब्रेकआउटमा किन्न पनि सक्छौँ। यदि ब्रेकआउटमा तपाईँले किन्नुहुन्छ भने त्यसको स्टप लस चाहिँ 404 नै हुन्छ। 404 भन्दा तल विथ भोल्युम क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले ब्रेकआउट भयो भने चाहिँ लिन पनि सक्नुहुन्छ। दुईटा कन्डिसनमा किन्न सकिन्छ भन्ने कुरा व्यक्त गरेँ है त। त्यसै गरी आँखो खोला जलविद्युतको एकेजिसिएलको हकप्रद सेयर निष्कासन तथा बिक्री खुल्ला भएको छ। आँखो खोला जलविद्युत कम्पनी लिमिटेड एकेजेसिएलले आज साउन 27 देखि हकप्रद सेयर निष्कासन को खुला गर्दैछ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 150% अप र सेयर निष्कासन गर्न लागेको हो। तपाईँले चाहिँ यो कम्पनी अलरेडी तपाईँसँग थियो, तपाईँले बुक क्लोजभन्दा अगाडि लिनुभएको थियो भने भर्न नबिर्सिनु होला। आजबाट यसको राइट सेयर खुल्दैछ। अर्थात् कम्पनीको हाल कायम 10 किता सेयर बराबर 15 किता होइन, भनेपछि अब तपाईँले 100 किता थियो भने 150 राइट सेयर भर्न पाउनुहुन्छ। त्यो हिसाबले 1:1.1.5 भनेर बुझ्नुहोस्। आजबाट ओपन भएको कुरा मैले जानकारी गराएँ है त। यति नै रह्यो न्युजहरूमा, खासै छैन अरू। अब जिज्ञासाहरू जोड्छु। जिज्ञासाहरू अत्यन्तै धेरै छन्, सबै समेट्न चाहिँ अलिकति गाह्रो नै पर्छ। सुरुवातमा कमेन्ट गर्नेहरूलाई चाहिँ प्राथमिकता दिनु नै पर्यो। नमस्ते हजुर भन्नुभएको छ, नमस्कार। लाइभ हो र सर भन्नुभएको छ, लाइभ थिएन त्यो, प्रिमियम मैले राखिदिएको थिएँ। सेकेन्ड भ्युवर भन्नुभएको छ, धन्यवाद। जीएलएच को कस्तो छ भन्नुभएको छ। जीएलएच ट्रेडको लागि सस्तो मध्येको कम्पनी हो होइन जीएलएच चाहिँ। अहिले यसको मूल्य हेर्नुहुन्छ भने 289मा छ। अब ग्रिन लाइफ हाइड्रो पावर ठुलो प्रोजेक्ट हो यो, लकिङ खुलिसकेको कम्पनी पनि हो, सप्लाई त धेरै नै छ यसको पनि। 1 करोड 80 लाख किता हो। 2024 को 2 महिना 19मा लकिङ खुलेको 40 मेगावाटको प्रोजेक्ट छ यस अन्तर्गतको। 289, 289मा छ। नराम्रो कम्पनी चाहिँ भन्न मिल्दैन, तत्काल चाहिँ उत्पादन सुरु भएको छैन सायद। रेसिस्टेन्स एरिया फेस गर्दैछ। 289लाई विथ भोल्युम तोड्यो भने तपाईँ जान सक्नुहुन्छ, वा तपाईँ करेक्सन कुरेर 270, 260, 250 यही तिनवटा सपोर्ट एरियामा आयो भने लिन चाहिँ मिल्छ है। कि सपोर्ट कोर्नुहोस् कि ब्रेकआउट कोर्नुहोस् भन्ने सुझाव रहन्छ यसमा पनि। सर नमस्कार, इडिबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। इडिबिएल एउटा राम्रो कम्पनी हो है। इडिबिएल चाहिँ सरी माफ गर्नुहोला, म चाहिँ एचइआई जस्तो माने। इडिबिएल चाहिँ ठिकै छ, एभरेज टाइपको कम्पनी हो। अलिकति रिपोर्टमा एनपिएल बेसी छ विकास ब्याङ्कबाट, सप्लाई कम भएको ट्रेडिङ स्टक हो यो, ट्रेडरहरूले बढी युज गर्ने। 61,24,000 किता मात्रै छ। तर मैले यसमा इन्भेस्टमेन्टको एङ्गलबाट तपाईँ नजानु भए हुन्छ भन्ने चाहिँ सुझाव रहन्छ मेरो। 480को सपोर्टबाट पोजिटिभ रियाक्सन आएर फर्किएको छ। 560मा चाहिँ यसको रेसिस्टेन्स एरिया छ। तपाईँ लिनुभयो यदि भने चाहिँ स्टप लस पनि राख्नुपर्ने हुन्छ। अब 487 भन्दा तल लाग्न थाल्छ भने र त्योबाट तल लाग्यो भने यसले 450सम्म झर्न सक्छ। यदि बाइचान्स कुनै तरिकाले 450तिर आयो भने माहौल हेरेर हामी लिन सक्छौँ। राम्रो बाइजोन चाहिँ यो बन्न सक्छ। विकास ब्याङ्क एज अ होलमा सेक्टर कस्तो रहन्छ त्यो पनि ध्यान दिनुहोस् होइन। यदि पोजिटिभ हुन थाल्यो भने चाहिँ हामी सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्छौँ। अहिले पछिल्लो समय भने यसमा अलिकति सेलिङ आएको छ, 1-2 दिन चाहिँ वेट एन्ड सीमा बस्दाखेरि राम्रो हुन्छ भन्ने सुझाव रह्यो मेरो। एचआइडिसिएल र एनटिसी रादि होल्ड अर सेल भन्नुभएको छ। एचआइडिसिएल अझै पनि यसको बढ्ने ठाउँ अत्यधिक देख्छु म चाहिँ है, मेरो आफ्नो एङ्गलबाट यसको बढ्ने ठाउँ अति नै छ र कमसेकम 313 त पुग्ने नै देखिन्छ एचआइडिसिएल, त्यस कारण पनि होल्ड भन्छु। यदि बाइचान्स करेक्सन आयो 260, 240को एरियातिर पाउनुहुन्छ भने थप्नु भए हुन्छ भन्ने लाग्छ मलाई चाहिँ एचआइडिसिएलमा है। रादीको कुरा छ, रादी पनि राम्रो कम्पनी छ हाइड्रोमा है, राम्रो कम्पनीहरू धेरै माथि माथि पुगिसकेका छन्। बढ्न त यो पनि लगभग 200 यो लेभल भनौँ न 250बाट 400 पुगिसकेको छ, अझै बढ्ने सम्भाव्यता अधिक छ। र तपाईँले यदि बाइचान्समा करेक्सन आयो भने 360को लेभलमा आउँछ भने किनेर थपेर राख्नुभयो हुन्छ भने अबको नजिकको टार्गेट भनेको यसको चाहिँ अब केही समय लाग्ला, तर 500सम्म रादी पुग्ने चान्स अधिक देख्छु मैले है। टाइम चाहिँ लाग्छ, करेक्सन आयो भने थप्नुहोस् होइन। फन्डामेन्टलले पनि राम्रो भएकोले त्यति धेरै डराउनु परेन। इपिएस 7 छ, 7कै भित्र नै मुनाफा पनि छ होइन, अनि 120को नेटवर्थ छ। यतिको कम्पनी अलिक सप्लाई चाहिँ बेसी भएर मात्रै हो, अरू अलिक कम सप्लाई भएको हुन्थ्यो भने अझ माथि पुग्न सक्थ्यो। त्यतिसम्मको अपेक्षा राखेर तपाईँ बस्न सक्नुहुन्छ। अब बाइचान्स केही समय साइडवेज बस्ने खालको देखियो भने चाहिँ केही समय बेचेर अर्कोतिर लाग्ने, अनि मुभ फेरि फेरि सुरु भएपछि फेरि आउन पनि सकियो है। कम्पनी राम्रो छ। एनटिसी लङ टर्मको लागि ओके छ, तर अहिले फर्स्ट रेसिस्टेन्स एरिया फेस गरिरहेको छ। यसमा पनि त्यही नै हो, तपाईँ एकचोटि बेचेर करेक्सन पछि रिइन्ट्री गर्नुभए बेटर हुन्छ भन्ने चाहिँ सुझाव रहन्छ एनटिसीको हकमा। नमस्ते, बिग रेस्पेक्ट भन्नुभएको छ। सर हिजो थर्सडे एचआइडिसिएल सेल गर्न लागेको थिएँ, तर रेसिस्टेन्स तोडेको देखेर होल्ड गरेँ। यसको बारेमा मैले बताइसकेँ, जे गर्नुभयो ठिकै गर्नुभयो। यसको मुभ अझै स्ट्रङ देखिरहेको छु मैले चाहिँ। हाइड्रोबाट कुन बाई गर्दा राम्रो हुन्छ होला भन्नुहुन्छ। वाचलिस्टको कुरा गर्नुभयो हाइड्रोबाट। एमइएचएल हेर्न सक्नुहुन्छ, यो लेभलका कम्पनीहरू माथि माथि पुगिसकेका छन्। एमकेएससी हेर्न सक्नुहुन्छ, यसले चाहिँ रेसिस्टेन्सभन्दा माथि ब्रेकआउट दिएर रिटेस्ट गरेको छ। त्यसपछि बिइडिसी भन्ने कम्पनी छ, यही लेभलको 10 लाखको पेरिफेरीमा सप्लाई भएका कम्पनी 490मा लगभग छैनन्, अब यो मात्रै बाँकी छ। अनि त्यसपछि तपाईँको अब डोल्टी त माथि गइहाल्यो होइन, यसलाई अहिले वेट गर्नुहोस् बाईको लागि। एमसिएचएल कता छ एकचोटि हेरौँ, 519, योभन्दा अब यही पेरिफेरीको बिडिसी लगभग लगभग 30 रुपियाँ तल पाइरहेका छौँ भने त्यो नै ठिक छ, त्यो भयो। अब युएनएचपिएल भन्ने एउटा यस्तो कम्पनी छ, सप्लाई कम्पनी भएको र कम बढेको देखेको छु है मैले यसलाई चाहिँ, अनि एकदम बिस्तारै बढेको छ। यस्तो तरिकाले बढेका कम्पनी स्ट्रङली बढ्ने गर्छन्। 400को टार्गेट बन्छ युएनएचपिएलमा, तपाईँले इन्ट्राडे लोमा क्याच गर्दै राख्नुहोस्, केही समय बाई गरेर पोजिसनल भएर बस्नु भने राम्रै हुन्छ। 75 लाख किता सप्लाई छ जम्मा, यसमा एउटा मुभ आउँछ, केही टाइम लाग्ला, सुनर र लेटर तपाईँले 400मा यो कम्पनी पुगेको देख्नुहुन्छ है छिटै नै। यति भए तपाईँलाई वाचलिस्ट पुग्यो भन्ने चाहिँ मलाई लाग्छ। नमस्ते सर भन्नुभएको छ, नमस्कार। एकदम सस्तोमा छिटै नै नआए पनि केही समय लाएर 1:1 को राइट सेयर निकाल्दै गरेको कम्पनी शिवश्री छ। यसलाई करेक्सन आइरहेको छ, 200को नजिक पाउनु भने किनेर थुपारेर राख्दा हुन्छ भन्ने चाहिँ लाग्छ। सस्तोमा राइट सेयर एकेजेसिएलमा चाहिँ जसले किन्यो उसले राइट सेयर पचायो नि, त्यस्तो सम्भाव्यता शिवश्रीमा पनि मैले देखेको छु। तर त्यसको लागि तपाईँमा धैर्यता र केही समय कुर्न सक्ने क्षमता चाहिँ चाहिन्छ है। सिआइटी एचडिएल सेलिङ पोइन्ट भन्नुभएको छ। सिआइटीको रिपोर्ट अलिकति राम्रो आएन है। सिआइटीको रिपोर्टको बारेमा सायद हामीले कुरा गरेनौँ, एकपटक हेरौँ है त। सिआइटीको पनि फोर्थ क्वार्टर रिपोर्ट सायद आएको छ, रिपोर्टमा जानुपर्ने भयो हामी है। अब न्युजबाटै हेरौँ, पुरै रिपोर्ट हेर्नुभन्दा न्युजबाटै हेरेँ मैले। नागरिक लगानी कोषले गत आर्थिक वर्षको चौथो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशन गरेको छ। विवरण अनुसार कोषको खुद नाफा र प्रति सेयर आम्दानी अघिल्लो वर्षको सोही अवधिको तुलनामा घटेको छ। गत वर्षको अन्त्यसम्ममा कोषले 1 अर्ब 10 करोड रुपियाँ नाफा आर्जन गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 9.91%ले कम हो। अघिल्लो वर्ष कोषले 1 अर्ब 22 करोड रुपियाँ खुद नाफा कमाएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष कर खर्च बढेका कारण कोषको नाफा घट्न पुगेको हो। समीक्षा अवधिमा कोषको ब्याज आम्दानी 19.55% र सेवा शुल्क तथा कमिसन आम्दानी 1.38% बढेको छ। त्यस्तै समीक्षा अवधिमा कोषको कुल आम्दानी 5.25% बढेको छ भने कुल खर्च 2.72% बढेको छ। नाफासँगै कोषको प्रति सेयर आम्दानी घटेको छ। समीक्षा अवधिमा कोषको यस्तो आम्दानी 2 रुपियाँ 28 पैसा घटेर 20 रुपियाँ 75 पैसामा झरेको छ। असार मसान्तसम्ममा कोषको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 45 पैसा रहेको छ। 5 अर्ब 31 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कोषको जगेडा कोषमा 18 अर्ब 15 करोड रुपियाँ सञ्चित छ। रिपोर्ट अलिकति खस्किएर आएको छ सिआइटीको। पेड अप क्यापिटल रिजर्भ चाहिँ बढेको छ 35%ले, इन्ट्रेस्ट इन्कम 19%ले बढेको छ, सर्भिस चार्ज एन्ड कमिसन 1%ले बढेको छ। यसमा घटेको भनेको नेट प्रफिट हो, त्यही दुखद पक्ष हो, नेट प्रफिट चाहिँ घटेको छ, नेटवर्थ चाहिँ बढेको छ। मिश्रित टाइपको यसको रिपोर्ट आएको छ, त्यही पनि जे होस् यसले चाहिँ उत्साह अलिकति कम गरिदिएको छ सिआइटीले। र मैले चाहिँ के भन्छु सिआइटीमा भने तपाईँले यो लङ टर्मको लागि किनेर राख्न मिल्ने खालको कम्पनी हो, पास्टको हिस्ट्रीमा निकै माथि पुगेको कम्पनी हो। र अहिले यो रिपोर्टको कारणले यदि आजको दिनमा एक दुई दिन करेक्सन आउँछ, 2200देखि 2000को लेभलमा फेरि आइपुग्छ भने किनेर थपेर राख्दा राम्रै हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। है, लङ टर्म राख्न मिल्ने कम्पनीको रूपमा बुझेको छु मैले। यसमा आउने सानातिना उतार चढावमा चाहिँ तपाईँ नआत्तिने र नमात्तिने गर्नु बेटर हुन्छ। एचडिएल मुभ राम्रो देखिएको छ है, अस्तिको दिनमा विथ भोल्युम इन्क्रिज छ, आज पनि यसले बढोत्तरीलाई निरन्तरता दिन सक्छ। जोखिम लिएर स्टप लस राखेर किन्नेहरूको लागि अझै पनि यो ढिला नभएको जस्तो मलाई लाग्छ। यस्तो हुन्छ कम्पनी, कुनै दिन कसैले 1100मा नकिनेको कम्पनी आज 1600मा पनि झन्डै सर्किट लागेको छ। तपाईँले यसबाट पनि हरेक कम्पनीको दिन आउँछ भन्ने कुरा चाहिँ मार्केटबाट तपाईँले सिक्न जरुरी छ। ठ्याक्कै सपोर्टबाट रियाक्सन सकारात्मक, 1400 को सपोर्टबाट हामीले यतैतिर आउँदाखेरि फेरि रिभाइ गर्न मिल्छ भनेका थियौँ, ठ्याक्कै अर्को दिन राम्रै बढ्यो। त्यही नै हो यसको पहिलो 1678 र 1749 रेसिस्टेन्स एरिया पहिलो र दोस्रो, त्यसलाई ब्रेकआउट दियो भने 2000सम्म यो कम्पनी पुग्ने देखिन्छ।
BGW बाई गर्दा हुन्छ भन्नुभएको छ। भगवती हाइड्रो पावर BGWT यसमा बेला बेलामा राम्रै स्विङहरू आउने गर्छन्। अहिले चाहिँ अलिकति सुस्ताएको छ र अर्को दुखद पक्ष चाहिँ एडीमा डिस्ट्रिब्युसन देखिएको छ। हुन त यस्तो लो क्याप कम्पनी एकै दिनमा एडीमा बाई सिग्नल देखिन्छ अथवा अकुमुलेसन देखेर बढ्ने पनि गर्छन्। अब यसमा तपाईँले बाई गर्न मिल्यो, तर 1036 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस राख्नु होला, बाई गर्न मिल्छ। टार्गेट चाहिँ यसको 1200 देखि 1300 को बन्न जान्छ है। SMJC selling target all time हाईमा छ एसएमजेसी। तपाईँ स्टे अलर्ट है, एकदमै अलर्ट हुनुहोस्। रेड क्यान्डल बन्दा बित्तिकै निस्किनुहोस्, यसमा रेसिस्टेन्स त बन्न मिलेन, तपाईँ अलर्ट हुनुहोस्। सेलिङ आउन थालेको जस्तो लाग्यो भने चाहिँ निस्किनु भयो हुन्छ। सर एनपिएल कसका लागि कतिसम्म हुन्छ, कतिभित्र बाई बोनस दिन मिल्छ भन्नुभएको छ। एनपिएल चाहिँ यो सेक्टर हेरेर पनि हुन्छ होइन। ब्याङ्कतिर चाहिँ तपाईँको 5-6 एनपिएल हुनु भनेको एकदमै डेन्जर भइहाल्यो, 5 भन्दा माथि जानु भनेको, जबकि माइक्रो फाइनेन्सतिर अलिक धेरै नै पनि हुने गर्छ। अब सेक्टर हेरेर हुन्छ। अब फाइनेन्समा कति धेरै एनपिएल छ होइन, जसको कम छ 3, 4, 5 हुनुलाई पनि अब राम्रो मान्न पऱ्यो अब सेक्टर हेरेर कि त्यो हिसाबमा चाहिँ एनपिएलको चाहिँ निर्धारण हुन्छ। खास गरी एनपिएल ब्याङ्क तथा ब्याङ्कहरूमा चाहिँ 5 भन्दा कम र सकेसम्म 5 हुनु पनि धेरै कि ब्याङ्कको हकमा चाहिँ 3, 4, 5 हुनु पनि धेरै, एकदम 1, 2 होइन, 2 भित्र भयो भने चाहिँ ब्याङ्कहरू त्यो राम्रो मान्न सकियो। अनि फेरि धेरै थोरै भन्दा पनि कस्तो पनि बुझ्नु पर्यो भने त्यो कम्पनीको एनपिएल बढ्दै गइरहेको छ कि घट्दै गइरहेको छ होइन। अहिले चाहिँ 1 छ, फेरि अर्को क्वार्टरमा 1.5 पुग्यो, अर्कोमा 2 पुग्यो, यो डेन्जर भयो। अहिले 4 छ, फेरि नेक्स्ट क्वार्टरमा 3 आयो, फेरि 2.5 मा झऱ्यो भने झर्दो क्रममा छ भने 2.5 मा आएको पनि राम्रो मान्नु पर्यो फेरि होइन। बढ्दो क्रममा छ भने कहिलेकाहीँ 1बाट 2 जाँदा पनि 2 पनि अधिक मान्नु पर्यो। यसरी पनि हामीले रिपोर्टहरू हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। कति समयमा करेक्सन पुरा होला भन्नुभएको छ। अब करेक्सन त चलि नै रहन्छ अनि सेक्टरहरू चल्छन्। करेक्सन अब बुल मार्केटमा छ हेर्नुहोस्, त्यति ठुलो करेक्सनको अपेक्षा नराखौँ। एजोल नेप्सेमा चाहिँ मैले अघि भने ड्रागन फ्राई डोजी बनेको थियो। अब यो क्यान्डलले चाहिँ विकलीमा चाहिँ इनभ्यालिड पनि हुनसक्छ कि बुल मार्केटमा कहिले पनि हामी टेक्निकल्ली हेरेर मात्रै पनि हुँदैन हैन। फेरि सकारात्मक सेन्टिमेन्ट पैदा भएको छ, प्रधानमन्त्रीबाट अभिव्यक्ति सकारात्मक आएको छ, बजारमा एउटा सकारात्मक माहौलको सञ्चार भएको छ, त्यसैमाथि लघुवित्तहरूले फेरि राम्रो रिपोर्ट निकालेका छन्, फेरि माइक्रो फाइनेन्स चल्न थाल्यो भने फेरि माथि पुस हुन सक्छ। एकपछि अर्को गर्दै तपाईँले त बढ्ने चान्स अधिक देखिएको छ हैन। माइक्रोको हिसाबले भन्ने हो भने करेक्सन पनि लगभग सकिसकेको छ हैन। यो एउटा चाहिँ ट्रेन्ड लाइनको सपोर्टमा माइक्रो आउनु, त्यही बेला रिपोर्ट राम्रो आउनु, फेरि यसले पुस गरेर यो पुरानो हाईलाई ब्रेक गरेर नयाँ हाई बनाउने चान्स अधिक हुनु पनि देखिन्छ। सो करेक्सन कहिले आउँछ नेप्सेमा भन्दा पनि कुन कम्पनी करेक्सन दिएर बसिसकेको छ त्यतातिर ध्यान दिनुहोस् भन्ने मेरो सुझाव रहन्छ है त। लाइभमा स्वागत छ भन्नुभएको छ, नमस्ते नमस्ते। निफ्रा सर भन्नुहुन्छ। निफ्रा र एचआइडिसिएलको मेरो धारणा उस्तै उस्तै हो, अझै यिनीहरू तानिन सक्छन् माथितिर है। निफ्रा 315 को रेसिस्टेन्सतिर टच गर्दैछ, त्यहाँबाट करेक्सन दियो भने तपाईँले 280 तिर बाइको लागि हेर्नुहोला। यसको यात्रा अलि लङ नै हुन्छ, तपाईँ अलिकति थाक्न थाल्यो, यो साइडवेज बस्न थाल्यो भने एकपटक सेल गर्नुहोला, नत्र अहिले त्यस्तो आत्तिनुपर्ने अवस्था छैन, विथ भोल्युम नै इन्क्रिज भइरहेको छ। गुड मर्निङ सर, मसँग ग्लोबल आइएमई छ, यो सेल गरेर अरू ब्याङ्क सिफ्ट हुँदा कतिको? यो अलिकति ग्लोबल आइएमई चाहिँ धेरै सप्लाई अत्यधिक बढी भएको भएर त्यो गर्नु भए पनि हुन्छ भन्ने चाहिँ सुझाव मेरो चाहिँ। यसको डिभिडेन्ड क्यापासिटी हेर्नुहुन्छ भने 3.06 छ, अलिकति राम्रो क्षमता भएकोतिर जानुभए हुन्छ भन्ने लाग्छ। त्यसको लागि तपाईँलाई हुन त मूल्य पनि त्यही हिसाबले बसेको छ फेरि है। सानो ब्याङ्क अब महँगो छ तर यसको क्षमता 10% जतिको छ। नेपाल ब्याङ्क लिमिटेड पनि क्षमता 5 को छ, 268, यसको चाहिँ बुक भ्यालु 257 छ होइन, लगभग बुक भ्यालुको नजिक भएको हुनाले यतातिर हेर्ने कि भन्ने एउटा सुझाव मात्रै, डिसिजन हजुरले लिने। युएनएलबी बाई गर्दा हुन्छ भन्नुभएको छ। युएनएलबी युनिक नेपाल लघुवित्त, यसको रिपोर्ट आएको छैन होला सायद। रिपोर्ट नआएको कम्पनी मैले किन्न अहिले भन्दिनँ माइक्रोमा, रिपोर्ट चाहिँ कुराउन हेरेँ कस्तो आउँछ। तर यस्तो धेरै महँगो भन्दा पनि माइक्रोमा तपाईँ चाहिँ 1000को पेरिफेरीको 1500 भन्दा तलको कम्पनीमा फोकस गर्नुहोस् भन्ने मेरो सुझाव रहन्छ। माइक्रोमा चाहिँ बाई गरेको भन्नुभएको छ। आइएलआई सेल अरू आइएमई लाइफ चाहिँ फेरि इन्ट्री गर्न मिल्छ हो सर। यो लेभलमा यो आइएमई लाइफ बेच्न हतार नगरेकै राम्रो। उसो त बढेको देख्नुभयो होला, अरू योभन्दा महँगा भइसकेका छन्। 500को नजिक आउँछ भने त म फेरि किन्ने भन्ने सोचमा छु। मैले त्यही नै सुझाव पेस गर्न चाहेँ, यसमा आत्तिनु पर्दैन। लङ यात्रा यसको राम्रै छ र एकदम कम बढेको कम्पनी हो क्या। तपाईँले यताबाट नहेर्नुहोस् न, अरूसँग तुलना गर्नुहोस्, यतिको लेभलको कम्पनीहरू कहाँ छन् होइन, यो कहाँ छ भन्ने कुरा। अरू सेक्टर कहाँ पुग्यो, लाइफ इन्सुरेन्स कहाँ छ, यसको पालो नआउन त लाइफमा त बेच्न हतार नगरेकै ठिक छ हो। सर एसपिडिएल र मान्डु भन्नुभएको छ, एसपिडिएल एन्ड मान्डु। एसपिडिएल केही करेक्सन आउन सक्छ 300को लेभलसम्म, त्यसपछि सिचुएसन हेरेर फेरि बाई गरौँला। डिस्ट्रिब्युसन चलिरहेको छ। मान्डुको कुरा गर्नुहुन्छ भने मान्डुमा पनि 1128को सपोर्ट छ। अब यस्तो धेरै माथि माथि गएको भन्दा पनि अब यो सप्लाई कम भएको कम्पनी चाहिँ हो है। यसमा झन्डै झन्डै 1500 पुगेर अहिले 1200मा छ। तपाईँले 1127को स्टप्स लगाएर तपाईँ बाई गर्न सक्नुहुन्छ। सप्लाई चाहिँ यसको 13,64,000 किता हो। फन्डामेन्टली राम्रो छ। 21को डिभिडेन्ड क्यापासिटी पनि छ, इपिएस पनि 21 नै हो। सो तपाईँले ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। र यदि यहाँबाट 1130लाई ब्रेकडाउन दिन्छ भने 1030सम्म झर्न सक्छ, त्यो चाहिँ बेस्ट बाई जोन बन्न सक्छ। एमइएन सेलिङ टार्गेट भन्नुभएको छ। एमइएन रेसिस्टेन्स एरिया फेस गर्दैछ एमइएनले पहिलो 809, त्यतातिर पार्सियली बुक गर्नुभयो हुन्छ। त्यहाँबाट करेक्सन आयो भने 700सम्म झर्न सक्छ। त्यस कारण धेरै जोखिम नलिने, के भने अब विथ भोल्युम ब्रेकआउट दियो भने चाहिँ तपाईँ होल्ड गर्नुभए पनि भयो। त्यसपछिको टार्गेट यसको झन्डै झन्डै 900को बन्न जान्छ। निफ्राको कुरा हामीले गऱ्यौँ। गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ। पिएफएल किन्दा बाई कि सेल हुन्छ, के छ कन्डिसन भन्नुभएको छ। पिएफएलको अब फाइनेन्समा मैले एउटा कुरा के भन्छु भने टेक्निकल एनालाइसिसले खासै काम गरेको छैन, किनभने यसमा म्यानुपुलेसन चल्छ। फाइनेन्सका अधिकांश कम्पनीहरूमा म्यानुपुलेसन चलेको देख्छु। जब बढ्छन् म्यानुपुलेसन भएर बढ्छन्, स्वाट्टै बढ्ने टेक्निकल कुराहरू नमिल्ने देखिन्छ। फन्डामेन्टल कुरा त मिल्ने कुरै भएन फेरि होइन। यसको यिनीहरूको अब फन्डामेन्टली कमजोर छ, टेक्निकल्ली डिस्ट्रिब्युसन चलिरहेको छ, त्यही भएर स्टार्ट नहुँदासम्म चाहिँ मैले जाने सुझाव चाहिँ दिँदिनँ। 590मा आयो भने तपाईँले त्योभन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्ने हिसाबले लिनुभयो हुन्छ। नत्र मैले चाहिँ फाइनेन्समा धेरै खासै रिकमेन्ड गर्दिनँ। फाइनेन्सहरू बढ्न थाल्यो भने फेरि एकैचोटि बढ्छन् है, त्यही भएर टेक्निकल एनालाइसिसले फाइनेन्समा त्यति साह्रो काम नगरेको पाउँछु क्या मैले। हुन त अब अहिलेसम्म तपाईँले यो माथिको रेसिस्टेन्स, यो सपोर्ट यही एरियामा खेलिरहेको छ, साइडवेजमा छ होइन, यता डिस्ट्रिब्युसन देखिएको छ 629 भनेपछि तपाईँले ठुलो जोखिम होइन केही जोखिम लिएर राख्दाखेरि राम्रै हुन्छ भन्ने लाग्छ। सुनर अर लेटर यो फाइनेन्स पनि एकपटक चाहिँ पुरानो हाइट टच गर्छ, त्यति चाहिँ लाग्छ। फेरि टाइम कति लिन्छ त्यो अलग कुरा हो। गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ। एकेपिएल शिवश्री कुन किन्दा हुन्छ भन्नु सर्ट टर्मको लागि भन्नुभएको छ। एकेपिएल पनि बढ्यो, अब बढ्न बाँकी शिवश्री देख्छु म है। एकेपिएल पनि केही बढ्यो, बढ्न बाँकी शिवश्री देखिरहेको छु। एसजिआइसी अहिले बाई गर्दा हुन्छ, सानीमा जिआइसी भन्नुभएको छ। एसजिआइसी सानीमा जिआइसी करेक्सनमै छ, तपाईँले 680तिर आयो भने हेर्नुहोस् न माहौल हेरेर है। 680 640 यो दुईवटा सपोर्टतिर आउँदाखेरि हेर्नु होला बाईको लागि। अनि सर मसँग आइजिआई 585, एमएलबिएसएल 945, पिएमएलआई 525, रुरु 892, एसकेबिपिएल 900, योमारे 475 बाई छ, बुलसम्म होल्ड गर्दा सबै स्टक डबल हुन्छ, लगभग हुन्छ। तपाईँले किनेको मूल्यबाट लगभग सबै डबल हुन्छ मेरो विचारमा, लगभग हुन्छ है, कुनै पनि नहुने खालको देखिन। 525को पिएमएलआई 1000 पुग्ने कुरा भइहाल्यो, रुरु 1500-1600 पुग्ने नै भइहाल्यो, योमारेच 700-800 पुग्ने नै भइहाल्यो, आइजिआई 1200 पुग्छ भनेको छु, झन् बढी हुन्छ, लगभग पुग्छ। जेएफएल के गर्दा होला भन्नुभएको छ। जेएफएल चाहिँ जेएफएलको करेक्सन छ, यदि यसले 703लाई रेस्पेक्ट गरेन यहाँबाट ब्रेक डाउन हुन थाल्यो भने स्टप लस गर्नुहोस्, होइन भने 830तिर फेरि फर्केर बेच्न पाउनुहोला। पोखरा फाइनेन्स कन्डिसनको कुरा भयो है। नमस्कार सर, एसएसएचएल एचआइडिसिएलको प्रमोटरको कुरा नगरौँ होला होइन। अब यो चाहिँ तपाईँ सेकेन्डरी मार्केटमै लाग्नुहोस्, प्रमोटरतिर नलाग्नुहोस् भन्छु। एसएसएचएलको कुरा त हामीले गरिसक्यौँ है। सिक्लेस किनेको छु कस्तो होला भन्नु छ।
सिक्लेस भन्नुभएको छ। सिक्लेसको कुरा गर्दाखेरि सपोर्टमा आएको छ, 25मा लकिङ खुल्ने, पब्लिक सेयर 11,35,000 किता छ, ठिकै छ, बाई गरिसक्नुभयो। यसको बारेमा धेरै टिका टिप्पणी नगरौँ। सपोर्टमा छ, 772 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्नुपर्ने देख्छु है। एचआइडिसिएलको कुरा भयो, पिएफएलको कुरा भयो, एसएनएलआई को बारेमा भन्नुभएको छ। एसएनएलआई राइट सेयर पनि आउँदै गरेको कम्पनी हो, राम्रो बढ्यो बढ्न चाहिँ 627मा छ, 650मा चाहिँ यसको रेसिस्टेन्स एरिया छ है। 650मा यसको रेसिस्टेन्स एरिया छ, त्यहाँबाट केही सेलिङ आउन सक्छ एसएनएलआईमा, अलर्ट चाहिँ रहनु होला। सर्ट टर्म ट्रेडरले चाहिँ त्यहाँनिर बेच्ने हो कि त्यस्तो बेलामा चाहिँ सर्ट टर्म ट्रेडरले बेच्छन् है, सर्ट टर्म ट्रेडरले त्यो लेभलमा बेच्छन्, तपाईँले पनि पार्सियली बुक गरेर फेरि तल 600तिर आउँदा थप्ने हिसाबले बस्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो। लङ टर्ममा त यसको यात्रा 1000 जति त कमसेकम पुग्ने नै देख्छु मैले। बिचमा केही करेक्सनहरू आउँछन्, फेरि घट्छन्, फेरि बढ्छन्, त्यो अलग कुरा हो। 600देखि 675सम्म करेक्सन आउन सक्छ। फेरि त्यो भनिरहँदा विथ भोल्युम चाहिँ 650लाई ब्रेकआउट दियो भने चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। एनआइसिएल भन्नुभएको छ। एनआइसिएलको 1009मा पुगिसक्यो है, राम्रो बढ्यो। यसले त पुरानो अल टाइम हाईलाई टच गर्न थालेछ। राम्रो कम्पनी हो होइन, सप्लाई पनि कम छ, 49को एपिएस र 210को नेटवर्थ छ। यसको राइट सेयर पनि आउँदैछ टन्नै क्यारे, जहाँसम्म 88% कति एकचोटि चेक गर्नु होला। चेक भन्दा पनि हेरि नै हालौँ न, एनआइसिएलको न्युज पुरानो चेक गऱ्यो भने थाहा होला। राइट सेयरको कुरा छ, कति रहेछ भन्दा 10 किता सेयर, 4 किता सेयर, 40% राइट सेयरको कुरा छ। आउने कुरा हो है, फेरि बुक क्लोज भइसकेको छैन, त्यो मानेमा पनि यो कम्पनी यति माथि पुगेको हो। यो जानकारी मैले तपाईँलाई गराएँ। 40%। जिएलबिएसएल यसलाई चाहिँ रेसिस्टेन्स एरियामा चाहिँ छ है, यो चाहिँ तपाईँले सर्ट टर्म ट्रेडको लागि किन्नुभएको थियो भने, कि भने तपाईँले अब 1023 भन्दा माथि विथ भोल्युमको क्लोजिङ हेर्नुपर्ने भयो कि भने चाहिँ तपाईँले 960सम्म र 920सम्म झर्ने प्रतीक्षा गर्नुपर्ने भयो नयाँ बाईको लागि। र धेरै किता छ भने केही हिस्सा यो लेभलमा बेचिदिनु भए हुन्छ ट्रेडको लागि हो भने। एचआइडिसिएलको कुरा हामीले गऱ्यौँ। शिवम सोना, जेसिआइएल सर्वोत्तम सबै एउटै छ मेरो धारणा है। विथ भोल्युम इन्क्रिज छ। आजको दिनमा पनि हामी स्ट्रङली चाहिँ स्टपलस राखेर इन्ट्री गर्न सक्छौँ, किनभने ट्रेन्ड कस्तो देखिएको छ भने बढ्न थालेपछि कुनै सेक्टर वा कम्पनी लगालग 3-4 दिन चाहिँ बढ्ने गर्छ र तपाईँको खातामा आउन पनि भ्याउँछ भन्ने लागेको छ। रेसिस्टेन्स एरियाहरूमा नियरमा छ छन त, तर पनि रिस्क लिनेहरूले अझै पनि जुनसुकै सिमेन्ट कम्पनीहरूमा आजको दिनसम्ममा रिस्क लिन सक्नुहुन्छ भन्ने लाग्छ है। मेरो विचारमा सर डोल्टीमा खेलाडी आएको छ भन्नुभएको छ, बाई गर्ने 8 लाख डोल्टी विथ भोल्युम इन्क्रिज छ, आत्तिनु परेन। 531लाई तोड्यो भने नयाँ हाई बनाउँछ। पिपिसिएल, आरएचजिसिएल, आरएफपिएल र युपिसिएल मध्ये कुन बाई गर्न मिल्छ भन्नुभएको छ। पिपिसिएल है भोल्युम सहित बढेको छ, बाई गर्न मिल्छ। मैले जुन जुन मिल्छ त्यो त्यो भन्छु। 365को पहिलो टार्गेट नजिकको बन्यो। आजको दिनमा पिपिसिएल 328मा छ होइन। इन्ट्राडे लोमा बसेर बाई गर्ने प्रयास गर्नुहोस्। त्यसपछि आरएचजिसिएल भन्नुभएको छ। आरएचजिसिएल 413मा छ। राप्ती योभन्दा त्यही पिपिसिएल नै बेटर देखेँ मैले होइन। अनि आरएफपिएल भन्नुभएको छ, आरएफपिएल यो पनि वेट गर्नुहोस्। त्यसपछि युपिसिएल भन्नुभएको छ, युपिसिएल पनि रेसिस्टेन्स एरियामा छ, वेट गरौँ। तपाईँले रोजेको मध्ये पिपिसिएलमा सिग्नल पोजिटिभ छ, र एउटा थपिदिएँ, युएनएचपिएल पनि हेर्दै गर्नुहोस् ल, यसलाई चाहिँ अलिक पोजिसनल भएर। युएनएचपिएल 300 मुनि आउँदा बाई गर्दा यसलाई टक्क भन्नुभयो, मैले टक्कै भनिसकेँ, एकदम मजाले हुन्छ। प्रभु बाई पोइन्ट प्लिज भन्नुभएको छ। पिआरपी प्रभुको तपाईँ 220 200 यो दुईवटा एरियामा बसेर बाई गर्नुहोस् लङ टर्मको लागि है। 5.2% लाभांश क्षमता छ, इपिएस 19 छ, अन्डर भ्यालुड छ एक हिसाबले भन्यो भने स्टक अहिलेसम्म पनि। भगवती हाइड्रो एनटिसीको बारेमा भनिदिनुहोस् भन्नुभएको छ, भनिसकियो यसको बारेमा। एडिबिएल प्रभु एनएमबी कुन ठिक होला भन्नुभएको छ, प्रभु ठिक होला अहिलेको मूल्यमा चाहिँ। गुड मर्निङ सर भन्नुभयो, सेल भन्नुभयो, एसएचइएल सेल अबको टार्गेट पहिलो पोजिटिभै छ आजको दिनसम्म 256 275 टार्गेटहरू है। त्यसपछि फेरि सिचुएसनहरू एनालाइसिस गरौँला। एसएडिबिएल 477 खरिद छ भन्नुभएको छ। एसएडिबिएल साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क अलिक माथि पर्नुभएछ, 480तिर चाहिँ गयो भने एकचोटि सेल गर्नुहोस् अनि करेक्सन गर्नुहोस् है। 425देखि 400सम्म झर्न सक्छ वा 480लाई ब्रेकआउट दियो भने नयाँ आएको लागि ओके छ। एसएमएच र एमएलबिबिएलको बारेमा भन्नुभएको छ। एसएमएच धेरै नै बढ्यो, 980 पुगिसक्यो। अब यसमा नयाँ इन्ट्रीको लागि त वेट गर्नुहोस् है, नयाँ इन्ट्रीको लागि वेट गर्नुहोस्। अनि एमएलबिबिएल एसएमएच छ भने चाहिँ होल्ड गर्नुहोस्, नयाँ इन्ट्रीको लागि वेट गर्नुहोस्। एमएलबिबिएल चाहिँ रिपोर्ट राम्रो आएको छ, आज मजाले बाई गर्न मिल्छ है, रिपोर्ट एकदमै राम्रो आएको छ यसको, छ भने मजाले होल्ड गर्नुहोस् र न्यू इन्ट्रीको लागि पनि ओके छ भन्न चाहेँ। सर नमस्कार, एनएचपिसी बाईको लागि कस्तो छ? ओके छ, सस्तो मध्येको ठिकै कम्पनी हो, बाई गर्न मिल्छ लङ टर्मको लागि। रिडी र आरएचपिएल भन्नुभएको छ, आरएचपिएलको कुरा हामीले गरिसक्यौँ अघि होइन। 445 रेसिस्टेन्स छ, let's see what happens. I think breakout गर्छ कि भोल्युमको आधारमा, यदि करेक्सन आयो भने 400तिर रिएड जोन बनिहाल्छ है। रिडीको कुरा छ, रिडी फन्डामेन्टली विक बनेको छ, टेक्निकल्ली चाहिँ पोजिटिभ नै छ आजको मितिसम्म, छ भने होल्ड गर्नुहोस्। जिएलएच भन्नुहुन्छ, जिएलएच ग्रिन लाइफको कुरा हामीले गरिसक्यौँ है। केएसबिबिएल बाई गर्न मिल्छ, सब यसको चाहिँ डिभिडेन्ड क्यापासिटी पनि राम्रो देखिएको छ, 10.91, रेसिस्टेन्स एरिया फेस गरेको छ, साइडवेज बसेको छ। यसले जुन दिन 504लाई ब्रेकआउट गर्छ त्यसपछि राम्रो मुभ आउला। अहिले साइडवेजमा छ, वाचमा चाहिँ राख्नुहोस्, पैसा केही समय साइडवेजमा बस्यो भने फसे जस्तो हुनसक्छ होइन। त्यो हुनाले अब ब्रेकडाउन भयो भने पनि झन् 480मा किन्न पाइयो, 480 त्यसपछि 440, वा यसले ब्रेकआउट दिन्छ भने ब्रेकआउटमै किन्नु भए हुन्छ। यसको टार्गेट लङ टर्ममा चाहिँ 800 जतिको बन्न जान्छ। नाइस भन्नुभएको छ। GBL MI mid cap fundamental strong huge accumulation ADEPS, अब यस्तो खालको कुरा गर्नुभयो। रुरु एमएचएल सिक्लेस कहाँ पुगिसके भन्नुभएको छ। जिबिएल बढेको छ त, यो पनि कहाँ नबढेको हो र, हेर्नुहोस् त 614 भनेको सामान्य हो र, अरू कुरा पनि हेर्नुपर्ने हुन्छ है। लकिङ पिरियड कतिमा छ, 25 को 4 महिना 3 मा लकिङ छ, 52 मेगावाटको प्रोजेक्ट हो होइन। सप्लाई यसको कति छ, इपिएस 8, वितरणको मुनाफा 8, तपाईँको 31,25,000 किता सप्लाई। नबढेको चाहिँ भन्न मिल्दैन सर, यो पनि बढेको छ, 680बाट करेक्सन पनि दिएको छ। यत्तिकै फन्डामेन्टल भएको अर्को स्टक देखाइदिन्छु म हजुरलाई। पिएससिएल भन्ने कम्पनी करेक्सन दिएर बसेको छ, 428मा छ, 48 लाख किता छ, अनि तपाईँको 2को इपिएस देखिएको छ र 8को वितरण योग्य मुनाफा छ, अनि 99 नेटवर्क छ। बरु यतातिर लाग्ने कि अलिक सस्तोतिर। तपाईँले भनेको जिबिएललाई पनि मैले नराम्रो चाहिँ भन्दिनँ तपाईँको, तर अलि रिस्क रिवार्ड रेसियोमा त्योभन्दा पिएससिएल ठिक होला भनेर वाच लिस्टमा मैले पिएससिएललाई राखिदिएँ है त। अघिको बुलमा एनयुबिएल किनेको डब्लुएससिसी गर्दा 980 परेको छ भन्नुभएको छ। यसको रिपोर्ट चाहिँ कुरौँ होला होइन, रिपोर्ट कतिको सुधार भएर आउँछ त। यसको थर्ड क्वार्टरसम्म चाहिँ रिपोर्ट अलिकति त्यति राम्रो होइन है, त्यस कारणले रिपोर्ट कुरौँ, त्यसपछि डिसिजन लिउँला सर, यसलाई सिफ्ट गर्ने या लङ टर्मलाई राख्ने भन्ने सन्दर्भमा चाहिँ।
हेलो सर नमस्कार, सर्ट टर्मको लागि बिडिसी केकेएससीमा कम्पेयर गर्दा केकेएससी नै बेस्ट देख्छु। ओके छ, त्यसो भए केकेएससी नै लिने होइन। केकेएससी बेस्ट देख्नुहुन्छ भने केकेएससी नै लिने। 278मा छ, सप्लाई पनि कम छ। अब रिपोर्ट राम्रो छैन त्यो अलग कुरा हो। अब रिपोर्ट हेरेर लाभांश खाम्ला भनेर कसैले यो कम्पनी किनेको जस्तो पनि लाग्दैन। अक्सर हाइड्रोमा कसैले लाभांशको आश गरेर किनेकै छैन, ट्रेड गर्ने हो। ट्रेडको लागि जम्मा 46,57,000 किता छ। यो मेरो वाचमै छ है, बाई गर्न मिल्छ भनेर भनिरहेको छु। पछिल्लो समय धेरै ठुलो करेक्सन आउँछ 260, त्यो भयो भने त मजाले किन्ने। 78मा छ, मजाले यसलाई चाहिँ यो लेभलमा किन्दै जानुहोस्। तपाईँले केही समयमा यो कम्पनीलाई पनि 360सम्म बेच्न पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। सर एचआरएल 918को बाई छ भन्नुभएको छ। एचआरएल 918को बाई 959मा छ। केही करेक्सन आउन सक्ने सम्भाव्यता बढेको छ, किनभने हायर प्राइस रिजेक्सन भयो। अब एकपटक यो ग्याप फिल अप गरेर बढ्यो भने झन् स्ट्रङ। मलाई लाग्छ 840सम्म अधिकतम घट्न सक्ने ठाउँ हो, त्यहाँ आयो भने चाहिँ हेरौँला। सर म सानो लगानीकर्ता हो, माइक्रोमा लगानी छ, फाइदा छैन, यो मायाको संसार। अब फाइदा हुन्छ, यो मायाको संसार, टेन्सन नलिनुहोस्। सो thank you last video कमेन्टको लागि। एचआरएल 504को बाई हो अनि एमएफआइएल 800को छ। अब के गर्दा ठिक होला? एचआरएलको कुरा मैले भनिसकेँ, 50%देखि 30%सम्म सेल गर्दा हुन्छ। बढिहाल्यो भने 50% बाँकी रहन्छ, घटिहाल्यो भने फेरि थप्ने मौका पाइन्छ, किता थपेर किन्न पाइन्छ। हायर प्राइस रिजेक्सन भएको भएर भनेको, त्यही पनि फेरि माहौल हेरेर आज स्टार्टिङदेखि नै एकदम स्ट्रङली बढिरह्यो भने त फेरि बेच्ने होइन नि त, होइन? मैले भनेर आँखा चिम्म गरेर बेच्ने होइन नि त। अलिअलि त मार्केट तपाईँहरूले पनि हेर्नु पऱ्यो नि त, सिचुएसन हजुरहरूले पनि हेर्नु पऱ्यो नि त। सो इन्ट्राडेमा पनि स्वाट्ट यहाँ ग्याप फिल गर्ने अनि स्वाट्ट बढ्न थाल्यो भने त त्यसमा त तपाईँले आफ्नो स्ट्राटेजी बनाउने हो नि त, होइन? अर्को चाहिँ तपाईँले एमएफआइएल 800को भन्नुभएको छ, कहिले किन्नुभएछ? 800मा पुगेको रहेछ कि? अहो, टुप्पोमा पर्नुभएको, ठिक छ। यसको रिपोर्ट त बरु ठिकै छ, केही हदसम्म लाभांश दिन सक्ने क्षमता पनि छ। 700तिर आयो भने थप्नु होला, हात्तिनु परेन है। युएलबिएस भन्नुभएको छ, युएलबिएस देखिँदैन त। सो मेरो रिप्लाई किन ढिलो दिनुहुन्न? मैले जुन भिडियोमा नि कमेन्ट गरेको हुन्छु। टिबिसिएल तपाईँले स्किप गरेर थाहा नपाउनु भएको हो कि सर? टिबिसिएल 539 को बाई के गर्दा हुन्छ? एनयुबिएल अघिल्लो बुलमा यो भनिसके, तपाईँले अघि पनि सोध्नु भएको रहेछ होइन। टिबिसिएलमा त मैले योभन्दा अगाडिको भिडियोमा पनि रेस्पोन्स गरेको थिएँ, तपाईँले स्किप गर्नुहुँदो रहेछ भिडियो। यसको त मलाई स्मरण छ, अब तपाईँले सोधेर हो या अरूले त्यो चाहिँ मैले थाहा भएन, तर यसको बारेमा कुरा गरेका थियौँ। 502 भन्दा तल लाग्यो भने स्टप लस गर्नुपर्छ, 560 नजिकको पहिलो टार्गेट, 600 दोस्रो टार्गेट भनेर भनिरहेको छु त। सर जोशी पिपिसिएल सेल एमइएल रिडी के गर्दा ठिक हुन्छ? जोशी पिपिसिएल सेल सबै राम्रै छ, मैले हेरिसकेको छु। जोशी हेरौँ एकचोटि है, आजको मितिसम्म त्यस्तो डराउनु पर्दैन। जोशी 320 सपोर्ट एरिया कतिमा किन्नु भएको छ? 320बाट तल भोल्युमसहित लाग्यो भने स्टप लस हिट हुन्छ, नत्र होल्ड गर्नुहोस्। साइन के हो सर? 530को बाई भन्नुहुन्छ, साइन ठिकै छ। अप्सन एक दिन घट्ने फेरि अर्को दिन राम्रै बढ्ने भइरहेछ, यसमा केही चलिरहेछ, नआत्तिनुहोस्। 600सम्म पुग्ने जस्तो देखिरहेको छु। 8को डिभिडेन्ड क्यापासिटी पनि छ, 14को इपिएस 145 नेटवर्थ हो, डराउनु पर्ने कम्पनी होइन। पुरानो हाई एकचोटि टच गरेर करेक्सन थिएला, होल्ड नै गर्दा राम्रो होला। एमइएचएल सेल टार्गेट भन्नुभएको छ। एमइएचएल केही समय लाग्ला है, तर 20 लाखको पेरिफेरीमा सप्लाई भएको यो सबैभन्दा सस्तो कम्पनी हो म्याम, यति कुरा चाहिँ बुझ्नु होला। एडीमा मजाले किन्ने काम भइरहेको देखिएको छ। यसले केही समयमा तपाईँ हामीलाई 500को यात्रा तय गरेर देखाउनेछ। सर्वोत्तम एन्ड शिवम सेल टार्गेट भन्नुहुन्छ, अल टाइम हाइदिएर पुगिसकेका छन्। यसमा चाहिँ रेड क्यान्डलको प्रतीक्षा हो अब चाहिँ है। एसएमएच र एसपिसी बाई रेन्ज भन्नुभएको छ। एसएमएच अघि हेरियो क्यारे, सेल भन्नुभयो कि बाई? बाई रेन्जको लागि वेट गर्नुहोस् है। एसएमएच अझै 900 कमसेकम कुर्नुहोस् सिचुएसन र फेरि हामी नयाँ डिसिजन लिउँला। अब किन्ने बेला चाहिँ घर्किसक्यो, यसमा हाई रिस्क बढ्यो कि उच्च जोखिम भएका कम्पनी म रिकमेन्ड गर्न सक्दिनँ। एसपिसीको लकिङ खुल्ने समय आउँदैछ कि 24को 11/2मा रहेछ।
त्यही भएर सकेसम्म नजानु भए बेटर हुन्छ भन्ने सुझाव हो मेरो त। एनआरएम बाई रेन्ज भन्नुभएको छ, धेरै बढ्यो एनआरएम पनि, करेक्सन कुरौँ होला अब है, करेक्सन कुरौँ होला यसमा। आरएसटिसी एसकेपी के गर्ने भन्नुहुन्छ? आरएसटिसी बरु किन्न मिल्छ है, अब करेक्सन पनि दिएर बसेको छ, रिपोर्ट राम्रो आएको छ, बाई गर्न मिल्छ यही रेन्जतिर। एसकेबिबिएल पनि राम्रो छ, रिपोर्ट त आएको छैन अझै, त्यही पनि रिपोर्ट कुरेर किन्दा पनि भयो। 960तिर तपाईँ आयो भने बाईको लागि हेर्नुभयो हुन्छ, लङ टर्मको लागि ओके छ। सर भर्खर ब्रेकआउट भएको सोना सन्डे बाई गर्दा कस्तो होला? रिस्क लिन मन पराउनेहरूको लागि ओके छ है, रिस्क लिनेहरूको लागि यस्तै बेला हो रिस्क लिने भनेको। एचडिएलको बारेमा कुरा गऱ्यौँ, निफ्राको एचआइडिसिएलको कुरा भइसक्यो, अपीको कुरा, अपी अहिलेसम्म ओके छ, विथ भोल्युम इन्क्रिज छ, डराउनु पर्दैन, होल्ड नै गर्नुहोस् है। यसको लगभग लगभग 200-300को यात्रा देखिएको छ। सर लङ टर्मको लागि एनालाइसिस गर्दा ब्याङ्क केमा हुन्छ? Hourly, weekly, daily, weekly, monthly सबै तरिकाले हेर्ने नि। लङ टर्मको लागि तपाईँले टेक्निकल भन्दा पनि बढी फन्डामेन्टल कुरा हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। त्यसपछि बल्ल फन्डामेन्टल तपाईँले ओके पाउनुभएको कम्पनीहरूलाई चाहिँ कुन छिटो बढ्छ भनेर हेर्नको लागि चाहिँ टेक्निकल कुरा हेर्ने हो सर। सर नमस्कार, हजुरको भिडियो नछुटाइ हेर्छु, भिएलयुसिएल 680मा किनेको भन्नुहुन्छ। भिएलयुसिएल 680मा किन्नु भएको छ, अलि माथि पर्नुभयो है, 690 छ, रेसिस्टेन्स एरिया हो। केही दिन सुस्ताउन सक्छ, त्यसपछि फेरि बढ्ला। 700को नजिक पुग्दाखेरि बरु एकचोटि बेचेर निस्किने कि तपाईँ अहिले पनि बेचेर बरु अलि सस्तोतिर एकचोटि ट्राई गर्ने कि भन्ने मेरो सुझाव रह्यो सर। करेक्सन आउन सक्छ यो लेभलमा। आरएचजिसिएल 412, एचएचएल 411, डोर्दी 490। आरएचजिसिएलको कुरा भयो। अनि डिओआरडिआईहरूमै 495मा छ। यो पनि अलि सुस्त सुस्त भएको छ, सप्लाई त बेसी नै हो यसमा, नजानुपर्ने थियो कि जस्तो लाग्छ हो मलाई चाहिँ यसमा अहिलेलाई। ठिकै छ, बाई गरिसक्नु भएको छ। 450तिर आयो भने बरु सिचु एड गर्नु होला, रिएड गर्न सकिन्छ त्यो बेलामा। सो नमस्कार, इबिएल र स्ट्यान्डर्ड चार्टर या अरू कुनै एसएफसिएल र बिएफसीमा कुन बेस्ट होला? इबिएल स्ट्यान्डर्ड चार्टर दुइटै राम्रो छ है, राम्रोलाई राम्रो भन्नुपर्छ। एससिबी दुइटै राम्रो छ, तर करेक्सन दिन पटक्कै मानेन, खासै करेक्सन नै दिएन। 600 इबिएल 85, एससिबी 99। जुनमा अलिकति करेक्सन आउँछ त्यही लिनुभयो हुन्छ, दुइटै राम्रो छ है। स्ट्यान्डर्ड चार्टर या कुनै अरू भन्नुभयो, एसएफसिएल र बिएफसीमा कुन बेस्ट? 616, 578, सस्तोतिरै लाग्ने, 578 यतिरै लाग्ने नि होइन। फाइनेन्सको त अब के हेरेर तुलना गर्नु, म्यानिपुलेसन भएपछि जुन पनि बढ्छ, जस्तो पनि बढ्छ, फन्डामेन्टलले काम गर्दैन, टेक्निकलले काम गर्दैन, कतातिर भिड जान्छ त्यतैतिर मूल्य बढ्छ। फाइनेन्सको एकदम एनालाइसिस गर्न गाह्रो छ सर, यसमा चाहिँ अब हजुरहरूले दुःख मान्नु भएन, तर यसको वास्तविकता त्यो हो। अब सप्लाई बेसी भएका पनि कहिलेकाहीँ माथि नै पुगेका छन्, एकदम कम सप्लाई भएको पनि तलै बसेका छन्। अब कति लामो समयसम्म तपाईँलाई याद छ होला, एसएफसिएल बढ्दै बढेन है, जम्मा 32 लाख किता सप्लाई भएको, योभन्दा बेसी सप्लाई भएका कहाँ कहाँ पुगे बल्ल अनि यो बढेको थियो, तपाईँलाई याद छ भने। त्यस कारणले पनि कतातिर भोल्युमसहित बढ्छ त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। ठिकै छ, तर फाइनेन्समा अब एकदम स्ट्रङ स्टप लस लगाएर मात्रै जानु होला, धेरै किताबको जोखिम पनि नलिने, 1500 1500को कारोबार गर्ने अनि घट्ने खालको देखियो भने स्टप लस गरिहाल्ने, भागिहाल्ने। लो क्यापमा स्टकमा छिटो स्विङ आउने हाई ट्रेड भनिदिनु भन्नुभएको छ। एउटा यो बिएचपिएल भनिरहेको छु मैले पछिल्लो समय, तपाईँलाई लो क्यापबाट बिएचपिएल एकदमै रिकमेन्ड गरेको छु। थोरै किता सप्लाई 4,50,000, केही समय साइडवेज पनि बस्यो। अब पुरानो रेसिस्टेन्स एरिया इजिली टच गर्छ 767, त्यसपछि यसमा एउटा स्विङ जान सक्छ। उच्च जोखिम लिन मन पराउनेहरूले चाहिँ हाई रिस्क फास्ट गेन भन्छ क्या, बढ्न थाल्यो भने 2-3 दिन नै लाग्दैन, 2-3 दिन पनि लाग्दैन छिटो माथि पुग्नको लागि। एकचोटि हामीले एएचएल भनेका थियौँ नि, पछि कसरी बढ्यो होइन, त्यही हिसाबले बिएचपिएलमा पनि त्यो सिनारियो आउन सक्छ।
सो यो लामो समय भयो यतातिर साइडवेज खेलेको, बाई देखिएको छ लगातार र यसमा ब्रेकआउट हुन सक्छ। समाजको रिपोर्ट चाहिँ पोजिटिभ छ, के गर्ने बाइकको लागि? समाज रिपोर्ट त पोजिटिभ छ होइन, तर मैले चाहिँ नयाँ बाइकको लागि त रिकमेन्ड गर्दिनँ, धेरै माथि पुगेको छ, सस्तोतिर लाग्नुपर्छ कि। अब एमइएनलाई सेल गर्ने कि होल्ड गर्ने यसको बारेमा भने 2 महिना जति युएनएलबी र एसएमबीमा कुन राम्रो? निसन्देह रूपमा एसएमबी राम्रो छ नि होइन। एकेपिएल सर भन्नुभएको छ, भनिसकियो, यसको कुरा गरियो। सिकेएचएल 709मा इन्ट्री भन्नुभएको छ। ल अब योभन्दा बढी समेट्न सकिएन आजको लागि। ल अब रिपिट पनि भयो, सिकेएचएल हेरौँ अनि त्यसपछि बिदा होला। सिकेएचएल अहिले बाईको लागि रिकमेन्ड रहेन है, करेक्सन अझै आउन सक्छ। अब माइक्रो बढ्ने सम्भाव्यता बढेर गएको छ, रिपोर्ट राम्रो आएको माइक्रो फाइनेन्स वाच लिस्टको रूपमा राख्नु होला। एमएलबिबिएल भयो राम्रो रिपोर्ट आएको छ, मेरो भयो राम्रो रिपोर्ट आएको छ होइन, अनि एसएमबीको राम्रो रिपोर्ट आएको छ। त्यसपछि गएर तपाईँको एनआइसिएल बिएसएलको पनि मैले चाहिँ नराम्रो भन्दिनँ, यति सस्तो छ होइन, डिभिडेन्ड क्यापेसिटी राम्रो छ नि त, अरू कुराहरू नराम्रो भए पनि इपिएस यसको एनपिएल मात्रै हो नि त, अरू त राम्रो छ, सस्तोमा राम्रो क्षमता भएको कम्पनी। यसले क्यास दिएको छ अहिलेसम्म, क्यासै दिए पनि 25% कम होइन, क्षमता राम्रो छ, 15% भन्दा बढी त दिन पाउँदैन, बोनस पनि दिन्छ कि यसपालि भन्ने आशा गर्न सकिन्छ, राम्रो छ यसको रिपोर्ट। अब नेरुले मिरमिरेको राम्रै आयो, एनएमएलबिबिएल धेरै जसो जो जसको रिपोर्ट आएको छ राम्रो आएको छ। हामीले 10 देखि 15 को बिचमा डिभिडेन्ड क्यापेसिटी भएका 1000 देखि 1500 भित्रका कम्पनीमा बढी फोकस गर्दा राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ है मेरो विचारमा। यी कम्पनीहरूलाई तपाईँले वाचमा राख्न सक्नुहुन्छ माइक्रोबाट। अनि सिमेन्ट कम्पनीका चारैवटा कम्पनीमध्ये एउटा कुनैमा पनि आज स्ट्रङ स्टप राखेर तपाईँ एड गर्न सक्नुहुन्छ भन्ने लाग्छ। बिएचपिएलमा तपाईँले रिस्क लिन सक्नुहुन्छ भन्ने लाग्छ। एमकेएससी त्यसपछि गएर एमइएचएल बिडिसी लगायतका हाइड्रो पावरबाट तपाईँले वाचलिस्टमा कुनै न कुनै आधारको आधारमा भनिरहेको छु, त्यत्तिकै कम्पनी त्योभन्दा माथि देखेर मैले यी कम्पनी वाचमा राखिरहेको छु, तपाईँले पनि वाचलिस्टमा राखेर आफूलाई मन परेको लिन सक्नुहुन्छ। यति नै रह्यो आजको लागि जिज्ञासा र प्रतिक्रिया। ओजेल पर्छु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।